भारतले गरेको नाकाबन्दी र मधेस आन्दोलनको कारण नेपालको पर्यटन व्यवसायमा ग्रहण नै लागे बराबर भएको छ। नाकाबन्दीले अभाव बढाएको विषय विश्वव्यापी बनेपछि पछिल्लो समय नेपाल भित्रिने पर्यटकको संख्या पनि निकै गिरावट आएको छ। अक्टोबर र नोभेम्बर महिनालाई नेपालमा पर्यटक भित्रने विशेष सिजनको रूपमा लिने गरिन्छ। अक्टोबर र नोभेम्बर महिनामा देशमा युरोपियन पर्यटक बढी नेपाल भित्रने गर्छन्, तर यस वर्ष 25% मात्रै पर्यटकहरू नेपाल भित्रिएको होटल एसोसिएसन अफ नेपाल हानका कार्यकारी निर्देशक प्रवेश अर्याल बताउनुहुन्छ। नाकाबन्दीमा होटलमा भएको ग्यास प्राय सकिएकोले मेनुमा कटौती गरेर सञ्चालन गर्न बाध्य हुनु परेको अर्यालको भनाइ छ।
ग्यास सर्टेज भइरहेछ, भएको मेनुमा रिभिजन गरेर सर्भिस कमिटमेन्टबाट हामी बाहिरिनुपर्ने अवस्था छ। भोलि गएर कन्ज्युमर राइट्सका कुराहरू आउँछन्, उसले सु गर्ने कुराहरू, उनीहरूले प्यारेन्ट कम्पनीमा कराउने कुराहरू, यत्रा कुरा भइसकेपछि हामी यसरी चाहिँ अब यो गर्छौँ त्यो गर्छौँ भनेर नयाँ नयाँ किसिमका हामीले प्रोग्रामहरू चाहिँ आजको डेटमा लिन सकिरहेको छैन।
नाकाबन्दीका कारण पेट्रोलियम पदार्थको कमीका कारण होटलहरूले अहिले आफ्नो मेन्युमा हेरफेर गरेका छन् र पेट्रोलियम पदार्थको विकल्पको रूपमा सोलर तथा बायोग्यासलाई सञ्चालनमा ल्याउने तयारी गरिरहेका छन्। ग्यासको अभावका कारण यसको विकल्पको रूपमा बायोग्यास तथा सौर्य ऊर्जा प्रयोग गर्ने तयारी गरिरहेको साङ्ग्रिला होटलका group general manager Raju Bikram Shah बताउनुहुन्छ।
हामीले बायो ग्यासहरूतिर पनि हेरिरहेको छौँ, सोलर प्यानलहरूको मा पनि हेरिरहेको छौँ। त्यो चाहिँ नि अब हामीले काठमाडौँ पोखरा त्यसको लागि हेरेका छौँ। अब यसको इनिसियल कस्ट त हाई हुन्छ, तर हामीलाई थाहा छ लङ टर्ममा चाहिँ नि हामीहरूलाई राम्रो हुने भएको भएर अब यसमा पनि हाम्रो अपेक्षा के छ भने गभर्मेन्टले यतातिर पनि हामीलाई अलिकति चाहिँ सब्सिडाइजहरू गर्यो भने हामी नै यतातिर जानमा हामी नै उत्सुक छौँ के, मोर देन गभर्मेन्ट चाहिँ।
नाकाबन्दी र तराई मधेसमा जारी आन्दोलनले मुलुकको अर्थतन्त्र 20 वर्षपछि धकेलिएको अनुमान सर्वत्र गर्न थालिएको छ। अझ जनताले भोग्दै आएका यो अत्यास र अभाव आक्रोशमा परिणत भए त्यसले कस्तो रूप लिन्छ त्यो कल्पना गर्दा पनि कहाली लाग्न सक्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विष्णु थापाका साथमा सविता उप्रेतीको रिपोर्ट।